This program is sponsored by श्रमिकको साथी SLD International, Dhapasi, Kathmandu.
Fatafat.com, your online shopping destination.
Marketing partner Ad Support.
नमस्ते दर्शकवृन्द, यथार्थ मिडियाको प्रस्तुति यस रोजगार विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईँहरूमाझ हरेक दिन यही समयमा यसै च्यानल मार्फत यो कार्यक्रम आउने गर्दछ। हामीहरू यस कार्यक्रममा वैदेशिक रोजगार तथा स्वरोजगारको मुद्दाहरू उठाउने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ एक विशेष प्रस्तुतिबाट।
ठूला ठूला कलकारखाना तथा उद्योगहरूको स्थापनाको अभावमा देशमा अझै पनि बेरोजगारीको समस्या बढ्दो रूपमा रहेको छ। बेरोजगार नेपाली युवाहरूलाई वैदेशिक रोजगारी दिलाउन अहिले वैधानिक रूपमा 759 वैदेशिक रोजगार व्यवसाय संस्थाहरू क्रियाशील रूपमा रहेका छन्। तर तिनै व्यवसायीहरूलाई राज्यले नियन्त्रण गरेको स्वयं व्यवसायीहरूले नै बताएका छन्।
राज्यले चाहिँ हामीलाई जहिले पनि एउटा नियन्त्रण गर्ने र खासमा राज्यले यसलाई प्रवर्धन गर्नुपर्ने हो र प्रवर्धन भन्दा पनि उसले चाहिँ हामीलाई चाहिँ नियन्त्रण गर्ने मात्रै गरिरहेको छ। र उसले आफ्नो पहल भनेको यहाँ हामीलाई कन्ट्रोल गर्नुभन्दा पनि अन्य विदेशी कम्पनीहरू र नयाँ नयाँ देशहरूमा पहल गरेर चाहिँ अझ राम्रो रोजगारको चाहिँ अवसर सिर्जना गर्नुपर्ने चाहिँ त्यहाँ चाहिँ धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब मैले भनेको अब हामीले जस्तो 102वटा देशहरूमा चाहिँ पठाउने भनेर भनिरहेछौँ होइन, त्यसमा चाहिँ हामी व्यवसायीहरूले एउटा व्यक्तिगत पहल भन्दा पनि तपाईँको राज्यको तर्फबाट पहल भइदियो भने जो मान्छेहरू अहिले गइरहनु भएको छ उहाँहरूले चाहिँ योभन्दा धेरै सुविधा तलबहरू पाउनुहुन्थ्यो र हामीलाई पनि व्यवसाय गर्न अझ सजिलो हुन्थ्यो। हजुर, उहाँहरूले चाहिँ हामीलाई एउटा चाहिँ समन्वयकारी भूमिका भन्नुको मतलब हामीले उहाँहरूलाई केही सिफारिस गर्छौँ होइन, त्यो सिफारिसको आधारमा चाहिँ उहाँहरूले ती देशहरूमा जान सकिन्छ अथवा अझ ती देशका चाहिँ अरू मन्त्रालयहरूसँग अथवा सरकारी निकायहरूसँग कोअर्डिनेट गरेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ गर्दा अझ राम्रो हुन्छ। र हामीलाई म्यानपावरहरूलाई मात्रै दोषी देखाएर हामीलाई मात्रै तैँले नै कम्पनी खोलेको जस्तो त तिमीहरू नै चाहिँ सबै बदमासी गरेको भनेर जुन एउटा आरोप लगाइन्छ त्यो चाहिँ अलिक हामीलाई चाहिँ हामी व्यवसायीको हितमा त्यो हुँदैन र राष्ट्रको हितमा पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
राज्य, सरकारवाला तथा व्यवसायबीच एकता नभएकै कारण समेत वैदेशिक रोजगारी अस्तव्यस्त बन्दै गएको छ।
हामीले प्रवर्धन गरेर हामी आफै कम्पनीमा गएर प्रवर्धन गरेर ल्याउने जिम्मा चाहिँ हामीलाई दिइदिनुहुन्छ र त्यसमा चाहिँ सानो सानो मिस्टेकहरू कहिलेकाहीँ भिजाहरू एउटा प्रोफेसन भनेर अर्को प्रोफेसनमा निस्किदिन्छ, कहिलेकाहीँ भिजाहरू डेट तलमाथि परिदिन्छ होइन, र ती कागजमा चाहिँ हामीलाई नियन्त्रण गरिन्छ। मेन कुरा चाहिँ ती कागजहरूमा चाहिँ नियन्त्रण गरेर चाहिँ फर्स्टमा चाहिँ हामीलाई त्यहीँ अप्ठ्यारो पारिन्छ। र अर्को कुरा भनेको चाहिँ उहाँहरूले चाहिँ नीति नियमहरू परिमार्जन गरिदिनु हुँदैन। जो आजभन्दा 8 वर्ष अगाडिको नीति नियम छ लागतको सम्बन्धमा उहाँहरू यसमा परिमार्जन गर्न चाहनुहुन्न। जुन आजभन्दा अगाडिका जुन नियमहरू छ त्यसमै लिएर जानुहुन्छ र अर्को त्यही समस्यामा हामी अल्झिन्छौँ होइन कि एउटा लागत उहाँहरूले भन्नुभएको लागत एउटा छ, नियममा एउटा लागत छ, व्यवहारिकमा त्यो सम्भव छैन। त त्यो सबै कुरा उहाँहरूले बुझ्नुहुन्छ तर पनि बुझ बुझाए जस्तो गर्नुहुन्छ। त्यो भएको हिसाबले हामीले चाहिँ यसलाई चाहिँ ऐन नै एकचोटि परिमार्जन गरेर यसलाई चाहिँ अझ चाहिँ तपाईँको व्यवस्थित गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। हामी व्यवसायीहरूलाई चाहिँ यसमा पूर्ण विश्वास छ होइन। हामी यो कुरा भन्दैनौँ कि व्यवसायीहरू सम्पूर्ण ठिक छ मात्रै पनि हामी भन्दैनौँ होइन, व्यवसायीहरूका पनि केही कमी कमजोरीहरू छन्। र मैले भनिहालेँ जस्तो हाम्रो सम्पूर्ण व्यवसायीहरूले चाहिँ त्यहाँका जो रोजगारदाता कम्पनी हुन्छ त्यहाँसम्म पहुँच राख्नु हुँदैन, त्यो एकदम सत्य कुरा हो। र जति पनि भिजाहरू लिएर आउनुहुन्छ त्यहाँका चाहिँ तपाईँको अरू एजेन्सी, जस्तो नेपालमा हामी एजेन्सी छौँ भने त्यहाँको एजेन्सी मार्फत ल्याउनुहुन्छ र त्यही एजेन्सीमा चाहिँ हाम्रो कम्पिटिसन हुन्छ, त्यो चाहिँ कमिसनको कम्पिटिसन हुन्छ। त्यसले चाहिँ अनफेयर कम्पिटिसन चाहिँ त्यहाँबाट सुरु गर्छ होइन। र त्यसमा चाहिँ अब तपाईँको राज्यले पनि एउटा वातावरण बनाइदिएर त्यहाँको चाहिँ जो मुख्य रोजगारदाता हो र यहाँ जाने जो व्यक्ति हो र हामी म्यानपावर, यो तिनवटाको मात्रै एउटा कनेक्सन गराइदिने हो भने निश्चित रूपमा हाम्रो जुन एउटा लक्ष्य हो शून्य लागतमा हाम्रो कामदारहरूलाई बाहिर पठाउने, त्यो चाहिँ हामीले हासिल गर्न सक्छौँ।
राज्यले व्यवसायीलाई दोषारोपण मात्रै गर्ने र विभिन्न लाञ्छना लगाउने गरेको एपोलो ओभरसिजका सुमन अधिकारी बताउनुहुन्छ।
कम्पनी हामी व्यवसायीहरू चाहिँ दोषी नभइकन पनि हामीलाई चाहिँ त्यसमा दोषी ठहराइन्छ। एउटा लागतको कुरा र अर्को चाहिँ हाम्रो जुन यो कानुनी जटिलता छ, जटिलता भन्नाले यो पूर्व र अन्तिम स्वीकृति भनेर जुन एउटा दुईटा व्यवस्था गरिएको छ, यसलाई चाहिँ एकैचोटि अन्तिम स्वीकृति मात्रै दिने भनेर र त्यसपछि अरू केही रहेका टेक्निकल डिफिकल्टिजहरूलाई चाहिँ हामीले चाहिँ हटायौँ भने हाम्रो माग चाहिँ त्यसमा नै छ। फेरि यसलाई अझ व्यवस्थित बनाउनु लागि हामीले सरकारसँग माग गरेको भनेको हामीले नै प्रवर्धन गरेर लिएर आउँछौँ कम्पनी, हामी नै भिजिट गरेर लिएर आउँछौँ, हामी नै रोजगारदातासँग प्रत्यक्ष रूपमा चाहिँ हामी सरोकार गरेर कम्पनी चाहिँ घुमेर हामीले लिएर आउँछौँ भने यहाँ सानातिना मिस्टेकहरूलाई देखाएर पनि अप्ठ्यारो पारिन्छ। र अर्को कुरो लागतमा एउटा परिमार्जन गर्नुपर्छ। हामी त्यसमा यो छैन कि व्यवसायीसँगै बसेर चाहिँ त्यसलाई चाहिँ एउटा वैज्ञानिक रूपमा चाहिँ त्यसलाई निर्धारण गर्न सकिन्छ हैन, र त्यो चाहिँ देश र परिस्थिति हेरी चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र राज्यले चाहिँ आफ्नो तर्फबाट वैदेशिक रोजगारमा जानको लागि चाहिँ जुन हाम्रो यहाँबाट पहल भएको छ त्यसलाई अझ प्रवर्धनात्मक पहल गरेर र हामीलाई कसरी हुन्छ एउटा प्रत्यक्ष रोजगारदातासँग चाहिँ भेटाएर चाहिँ रोजगारदाता, हामी म्यान पावर व्यवसायी र प्रत्यक्ष जाने व्यक्ति, यो तिनजनालाई मात्रै संलग्न गराउन सकियो भने यो अझ व्यवस्थित हुन्छ र हाम्रो माग पनि त्यही नै हो।
वैदेशिक रोजगार व्यवसायीहरूले झण्डै दैनिक 1500 को हाराहारीमा बेरोजगार नेपाली युवाहरूलाई वैदेशिक रोजगारी दिलाइरहेका छन्। केही ठगी गर्ने व्यवसायीहरू समेत नभएका त होइनन्, तर सबै व्यवसायीहरूलाई राज्यले ठगी गर्ने व्यवसायीको रूपमा मात्र हेर्ने गरेको उहाँको तर्क छ।
हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने हामी भनेको एउटा विदेशको कम्पनी र नेपालमा जाने रोजगारदाता, उताको रोजगारदाता र यहाँबाट चाहिँ वैदेशिक रोजगारमा जाने, यो बिचको हामी एउटा चेन मात्रै हौँ। र उनीहरूले प्रत्यक्ष रूपमा यहाँ आफ्नो कामदारहरूलाई यहाँबाट लान नसक्ने स्थिति भएकोले हामी त्यो दुईको एउटा मेडिटेटर मात्रै हौँ। तर यो मेडिटेसनको सिलसिलामा चाहिँ हामीलाई चाहिँ एउटा अनावश्यक दुःख चाहिँ कसरी दिइदिन्छ भने त्यो कम्पनी नै हामीले नै चाहिँ खोलेको जस्तो स्थिति बनाइदिन्छन् र भोलि केही समस्या पर्यो भने पनि म्यान पावर व्यवसायीले नै त्यो समस्या समाधान गर्नुपर्छ र भोलि चाहिँ त्यहाँ केही अप्ठ्यारो पर्यो भने पनि सबै म्यान पावरले नै गरेको भन्ने चाहिँ एउटा चाहिँ तपाईँको हामीलाई चाहिँ आरोप लगाइन्छ। वास्तवमा त्यो कुराहरू चाहिँ कति अर्थमा त्यो गलत हुँदैन, किन भन्दाखेरि हामीले त्यहाँ कम्पनीमा हामीले उनीहरूको स्यालेरी हेरेर, उनीहरूको कम्पनी हेरेर हामीले पठाउने हो। उनीहरूको इन्टरनल म्यानेजमेन्टले गर्दा केही प्रब्लम पर्ला अथवा व्यक्तिको स्वयं प्रब्लमहरू कति चाहिँ हामीले देखेकोमा कतिको हेल्थ प्रब्लम हुन्छ, कतिको चाहिँ तपाईँको फ्यामिली प्रब्लम हुन्छ र त्यसलाई चाहिँ लगेर चाहिँ जोडिन्छ। त्यो लगेर जोडिएर चाहिँ अनि फेरि हामीलाई नै दोष दिइन्छ, उनीहरूको व्यक्तिगत कारणको दोषहरू पनि हामीलाई नै दिइन्छ। त्यसले गर्दा चाहिँ हामीलाई थप चाहिँ तपाईँको जटिलता बनाउँछ।
देशमा रोजगारीको सिर्जना नभइरहेको अहिलेको अवस्थामा आम नेपालीहरूको लागि वैदेशिक रोजगारी नै विकल्प बन्दै गएको छ। राज्यले बेला बखत व्यवसायी तथा सरोकारवालाहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम गरी यो क्षेत्रको समस्या सुल्झाउन आवश्यक छ।
सङ्घले अब आफ्नो तर्फबाट पहल गरि नै रहेछ। त्यो एउटा व्यवसायीहरूको महासङ्घ भएको हिसाबले व्यवसायलाई प्रवर्धन गर्नुपर्छ, वैदेशिक रोजगारलाई सुरक्षित गराउनुपर्छ, यसलाई अझ मर्यादित गराउनुपर्छ भनेर सङ्घले आफ्नो तर्फबाट पहल गरि नै रहेको छ। तर त्यो पहल मात्रै पर्याप्त छैन। जबसम्म हामीले हाम्रो कानुनी संयन्त्र, हाम्रो ऐन नियमहरू परिमार्जन गर्दैनौँ र वैदेशिक रोजगारलाई हेर्दा एउटा हेर्ने चाहिँ एउटा दृष्टिकोण चेन्ज गर्दैनौँ, तबसम्म यो सुरक्षित एउटा व्यवसाय अथवा सुरक्षित पेसा अथवा देशको लागि जुन हामीले एउटा जति एउटा यो प्रोडक्टिभ हुनुपर्ने हो त्यति चाहिँ हुन सकेको छैन।
के तपाईँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने
वैदेशिक रोजगारीमा जानु पूर्व अनिवार्य रूपमा श्रमिकको साथीमा सम्पर्क गरी आफ्नो जीवन परिवर्तन गर्ने वित्तीय साक्षरता तथा वृद्धि विकास तालिममा सहभागी बनौ।
तालिममा समावेश विषयहरू:
वित्तीय साक्षरता सम्बन्धी ज्ञान,
वृत्ति विकास सम्बन्धी ज्ञान,
नैतिक अनुशासन सम्बन्धी ज्ञान,
राष्ट्रिय एकता सम्बन्धी ज्ञान,
देशप्रेम सम्बन्धी ज्ञान।
आफू जाने देशको बारेमा जानकारी।
आजै गरौँ। श्रमिकको साथी प्रधान कार्यालय, रानीबारी 29, सामाखुसी, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 43 89 144।
वित्तीय साक्षरता तथा वृत्ति विकास तालिम नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट सर्वसम्मत स्वीकृत कार्यक्रम हो।
मलेसियामा रोजगारीको सुवर्ण अवसर। नवजीवन इन्टरनेसनल प्राइभेट लिमिटेडले सेक्युरिटी गार्डहरूको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4354608 गोङ्गाबु काठमाडौँमा सम्पर्क राख्न सक्नुहुनेछ।
हेरिदेऊ एकचोटि मलाई, दिनेछु सबै कुरा तिमीलाई, विश्वास मेरो राख, हुनेछु साथ सधैँ सधैँलाई, बोलायो भने आइदिउँला, ल्याइदिउँला माया धेरै फटाफट।
Fatafat.com, your online shopping destination.
Qatar, Saudi Arabia र मलेसियामा रोजगारीको सुवर्ण अवसर। क्यापिटल इन्टरनेसनल मेनपावर प्राइभेट लिमिटेडले carpenter, heavy driver, waiter, cleaner आदिको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4359772 वसुन्धरा काठमाडौँमा सम्पर्क राख्न सक्नुहुनेछ। मलेसियामा रोजगारीको सुवर्ण अवसर। डी प्रोटोन मेनपावर सप्लायर्सले विभिन्न कम्पनीहरूबाट सेक्युरिटी गार्डहरूको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4498792 पिङ्गला स्थान काठमाडौँमा सम्पर्क राख्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेछ? तपाईँहरूको केही अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हाम्रो निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, भोलि पुनः आउने बाचाका साथ यस रोजगार विशेषका सम्पूर्ण युनिट बिदा लिन्छौँ। नमस्ते।
This program is sponsored by श्रमिकको साथी, SLD International, Dhapasi, Kathmandu.
Fatafat.com, your online shopping destination.
Marketing partner, Ad Support.